तपाई अहिले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण युट्युब च्यानल।
ओम नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमस्कार। हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, अब 2077 सालको अब लगभग लगभग साउन महिना सुरु हुँदैछ र साउन महिना धेरैजनाले आस्था विश्वास गर्नुहुन्छ र भगवान भोलेनाथको पूजा आराधना र भगवान शिवजीको व्रत गर्ने धेरै भक्तजनहरू हुनुहुन्छ। उहाँहरूलाई मध्यनजर गरेर विशेष गरी साउनको पहिलो सोमबार कहिले रहेको छ र त्यो पहिलो सोमबारको महत्त्व के कस्तो छ र दुईवटा राशिलाई पहिलो सोमबारले विशेष गरी एकदमै महा एउटा धनको क्रान्ति, आर्थिक क्रान्ति, समृद्धिको क्रान्ति र महान लाभ मिल्दैछ दुईवटा राशिलाई। दर्शकवृन्द, सर्वप्रथम म जोड्छु तपाईहरूलाई 2077 सालको साउन महिनाको 5 गते सोमबार मात्रै नभएर सोमबारे औँसी परेको छ। सोमबारे औँसी धेरै नै दुर्लभ मानिन्छ, तर यो साल चाहिँ पहिलो सोमबारमा नै औँसी परेको छ र सोमबारे औँसीको दिनमा तपाईले व्रत बस्दाखेरि, भगवान भोलेनाथको आराधना गर्दाखेरि, भगवान शिवजीको पूजा गर्दाखेरि र भगवान शिवजीलाई तपाईले जल र दुध बेलपत्र अर्पण गर्दाखेरि तपाईका नौवटै ग्रहहरू पूर्ण रूपमा शान्त रहनेछन्। दर्शकवृन्द, यो महासंयोग हो, यसलाई चाहिँ एकदमै पुण्यको कुराको रूपमा लिन सकिन्छ र राशि दुईवटा राशि जुन राशिलाई अत्याधिक लाभ मिल्नेछ त्यो कुरा त म बताउने नै छु, तर तपाईँ सम्पूर्ण जति पनि सुनिराख्नु भएको छ, हामीलाई जतिले पनि हेर्नुभएको छ, तपाईहरू सम्पूर्णको लागि अत्याधिक लाभ मिल्नका लागि सोमबारे औँसी जुन 5 गते रहेको छ त्यो दिनमा विशेषतः तपाईँ भगवान शिवजीको पीठ नजिक हुनुहुन्छ, भगवान शिवजीको मन्दिर नजिक हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईले दिउँसोको 12 देखि 1 बजेको बीचमा तपाईले शिवजीको मन्दिरमा गएर शिवजीको अर्चना गर्नाले, शिवजीलाई विशेष गरी गाईको दुध, बेलपत्र र गङ्गा जल अर्पण गर्नाले मात्रै तपाईको भाग्य उदय हुनेछ। दर्शकवृन्द, तसर्थ विशेष गरी यो सालमा पहिलो सोमबार नै सोमबारे औँसी परेको छ। तर कति हाम्रा जति पनि श्रोता हामीलाई हेर्ने, हामीलाई सुनेर बस्नुहुने धेरैजनाको चाहिँ जिज्ञासा रहन सक्छ कि 5वटा सोमबार पर्दाखेरि चाहिँ व्रत बस्दा राम्रो हुन्छ भन्ने एउटा चाहिँ भ्रम पनि छ दर्शकवृन्द, तर त्यस्तो कुरा होइन। सोमबार 5वटा होला, 4वटा होला, त्योसँग अर्थ रहँदैन। अर्थ त केसँग रहन्छ त भन्दा श्रावण महिना भनेको भगवान भोलेनाथको लागि, शिवजीको लागि धेरै नै प्रिय महिना मानिन्छ, चाहे त्यो 5वटा सोमबार भएको होस् अथवा चाहे 4वटा सोमबार भएको होस्। तसर्थ सोमबार कतिवटा हुँदाखेरि व्रत गर्दा राम्रो भन्नेतर्फ चाहिँ ज्योतिषशास्त्रले, धर्मशास्त्रले कुनै कुराहरूलाई इङ्गित गरेको छैन। तपाईले यो सालको सोमबारमा पनि व्रत लिन सक्नुहुन्छ र विशेषतः अझ यो सालको त पहिलो सोमबारमा नै सोमबारे औँसी परेको छ, जुन सोमबारे औँसीको व्रत गर्दाखेरि हाम्रा धेरै पापहरू नाश हुने, ग्रहहरू स्थिर हुने र हाम्रो भाग्य उदय हुने र भाग्यले चाहिँ एकदमै अगाडि फड्को मार्न सक्ने, विद्या, बुद्धि, शिक्षा, स्वास्थ्यको अवस्थाहरू लामो समयबाट तपाईको अड्केका कामहरूलाई चाहिँ सफल बन्ने योग धेरै ठुला महासंयोग यतिखेर परिरहेको हुनाले दर्शकवृन्द, पहिलो सोमबार तपाईले शिवजीको पीठको दर्शन, शिवजीको पूजा गरेर अगाडि बढ्नुहोस्, तपाईलाई धेरै लाभ मिल्न सक्छ। दर्शकवृन्द, त्यसै त यो श्रावण महिना विशेष महत्त्वको महिना छ। साउन महिना एउटा चाहिँ वर्षा ऋतु भनेर पनि हामीले ऋतु पनि परिवर्तन भएको छ र साथमा चन्द्रमा पनि विशेष गरी प्रसन्न रहने गर्दछन्, किनभने साउन महिनाका मालिक देवता अथवा मालिक ग्रह भनेको साउन महिनाको लागि कर्कट राशि र कर्कट राशिको लागि राशि स्वामी चन्द्रमा धेरै नै राम्रो संयोग पर्दैछ, विशेषतः कर्कट राशि भएको व्यक्तिलाई। यदि तपाईको कर्कट राशि रहेको छ भने तपाईलाई साउन महिनाको पहिलो सोमबार, सोमबारे औँसीको दिनमा तपाईले रुद्री लगाउन सक्नुहुन्छ।
त्यो पोसिबल छैन भने तपाईँ शिवजीको मन्दिरमा गएर जल चढाउनुहोस्, दुध चढाउनुहोस् र शिवजीको उपासना गर्नुहोस्। तपाईँको भाग्य चम्कनेछ, तपाईँको भाग्य बदलिनेछ। दर्शकवृन्द, हुन त कतिजना नास्तिक जनहरू पनि हुन सक्छन् जसले धर्म पद्धति संस्कार यो कुरालाई चाहिँ विश्वास नगर्ने पनि हुन सक्छन्, तर विश्वासका धेरै आधार र धेरै प्रमाणहरू भएको हुनाले हामी पनि यो शास्त्रलाई चाहिँ अवलम्बन गरेको हो। दूतो न सञ्चरति खे न चले च वार्ता पूर्वं न जल्पितमिदं न च सङ्गमोस्ति व्योम्निस्थितं रविशशि ग्रहणं प्रशस्तं जानाति यो दिव्यवरस्य कथं न विद्वान। यो धेरै ठुलो र धेरै राम्रो र एकदमै प्रत्यक्ष फल दिने खालको पद्धति हो। र कर्कट राशि यदि तपाईँको छ भने तपाईँले अब के गर्ने त? अब तपाईँले के गर्नुहोला भने बिहानको टाइममा तपाईँले उठ्नुहोला, सोमबारे औँसीको दिनमा सूर्य उदाउनुभन्दा अगाडि उठ्नुहोला, नुहाइधुवाइ गर्नुहोला अनि त्यस पछाडि तपाईँले शिवजीको लागि विभिन्न प्रकारका फुलहरू तयारी गर्नुहोला। औँसीको दिन र विशेष गरी सोमबारको दिनमा बेलपत्र टिप्न हुँदैन, यो कुरा चाहिँ तपाईँले सम्झनु पर्ने हुन्छ। सोमबारको दिनमा बेलपत्र टिप्दाखेरि हामीलाई पाप लाग्छ भन्ने कुराहरू पनि छ। अघिल्लो दिनमा नै तपाईँले बेलपत्र चढाउनुहोला। दर्शकवृन्द, यदि तपाईँको कर्कट राशि छ र तपाईँले सोमबारे औँसीको दिनमा अब भगवानको पूजा गर्दै हुनुहुन्छ भने 108वटा बेलपत्र तपाईँले शिवजीको मन्दिरमा लगेर आफ्नै हातले शिवजीलाई अर्पण गर्नाले तपाईँको भाग्यले काँचुली फेर्न सक्नेछ, तपाईँलाई धेरै किसिमका लाभहरू मिल्न सक्नेछन्। र यसै गरी तपाईँको मिथुन राशि रहेको छ भने मिथुन राशि भएको व्यक्तिलाई पनि एउटा महासंयोग र विशेष गरी लाभ मिल्ने समय रहेको छ। दर्शकवृन्द, तपाईँले शुद्ध गाईको दुध र मिथुन राशि हुने व्यक्तिले चाहिँ अनिवार्य रूपमा एउटा पहेँलो कपडा र एउटा काँचो नरिवल र साथमा बेलपत्र लगेर शिवजीलाई अर्पण गर्नाले तपाईँको पनि धेरै ठुलो भाग्यको उदय हुनेछ। यो त प्रत्यक्ष रूपमा धेरै फल प्राप्ति गर्ने दुईवटा राशिहरू भए दर्शकवृन्द, तर यो अन्य राशिहरूको लागि पनि एउटा महासंयोग हो। 12वटा राशिमध्ये तपाईँको जुनसुकै राशि भए तापनि सोमबारे औँसीको दिनमा तपाईँले दिउँसो मध्याह्नको समयमा भगवान शिवजीलाई जल बेलपत्र अर्पण गर्न पाउनु र साँझको समयमा भगवान भोलेनाथको आरती गरेर पुष्पाञ्जली गरेर भगवानलाई धूपबत्ती गरेर अनि सायङ्कालमा प्रसादी ग्रहण गर्नु एकदमै धेरै उत्तम मानिएको छ। व्रत त धेरै किसिमका छन्, हामीले बारको पनि व्रत गरेका छौँ, हामीले तिथिका पनि व्रत गर्छौँ, धेरै प्रकारका व्रतहरू हुन्छन् दर्शकवृन्द। तर आज जुन सोमबारे औँसीको महत्त्व अत्याधिक रहेको छ र यो संसारमा भएका जति पनि हामी मानव जातिहरू छौँ, हाम्रो कल्याणको लागि र विशेष गरी हामीसँग एकदमै छिट्टै प्रसन्न हुने देवता भनेको भगवान भोलेनाथ शिवजी हुनुहुन्छ। हामी भक्तका दाता हुनुहुन्छ। भगवान आशुतोष भनेको चाहिँ एकदमै छिट्टै प्रसन्न हुने, धेरै चिजहरू आवश्यक नपर्ने, केवल जल र बेलपत्रको पात मात्रै चढाइदिँदाखेरि प्रसन्न हुने भएका हुनाले भगवान भोलेनाथको अवलम्बन गर्नु, अनुसरण गर्नु र यो दिनमा व्रतको माध्यमबाट आफ्ना धेरै प्रकारका पीडाहरूलाई नाश गराउने अवसरबाट तपाईँ वञ्चित नहुनुहोस् र व्रत, पूजा पाठ यस्ता कुराहरू तपाईँले विश्वासले गर्नुभयो भने पक्कै पनि तपाईँको लागि धेरै नै लाभ रहने गरेको छ। दर्शकवृन्द, मैले यहाँहरूलाई सोमबारे औँसीमा के कस्ता कामहरू गर्ने र व्रत बस्दा कस्तो फल पाइन्छ, सबै राशिहरूलाई राम्रो छ तर दुईवटा राशिहरूलाई महासंयोग परेको छ, यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यस्तै भिडियो हामीले सोमबारको विषयमा अथवा श्रावण महिनामा के के गर्ने यी सम्पूर्ण कुराहरू, हाम्रा पर्वहरूको विषयमा सबै कुराहरू तपाईँलाई जानकारी गराउने नै छौँ। हामी यस पछाडि पनि अन्य भिडियो लिएर उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।
यस्तै थप भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सेयर, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।